परमेश्‍वरका नजरमा चाहे कुनै व्यक्ति महान् होस् वा नगण्य होस्, उसले उहाँलाई सुन्न, उहाँका निर्देशनहरू र उहाँले सुम्पनुहुने कुराहरूप्रति समर्पित हुन र उहाँको काम, उहाँको इच्छा र उहाँको योजनामा सहकार्य गर्न सकेसम्म, यसरी उहाँको इच्छा र योजना सहज रूपमा पूरा हुने तुल्याएमा त्यो आचरण उहाँको सम्झना र उहाँको आशिष् प्राप्त गर्न योग्य हुन्छ। परमेश्‍वरले त्यस्ता मानिसहरूलाई मूल्यवान् ठान्नुहुन्छ। उहाँ तिनीहरूका कार्यलाई कदर गर्नुहुन्छ र उहाँ तिनीहरूले उहाँप्रति देखाउने यो निष्कपटता र हृदयलाई कदर गर्नुहुन्छ। यो परमेश्‍वरको मनोवृत्ति हो। परमेश्‍वरका नजरमा चाहे कुनै व्यक्ति महान् होस् वा नगण्य होस्, उसले उहाँलाई सुन्न, उहाँका निर्देशनहरू र उहाँले सुम्पनुहुने कुराहरूप्रति समर्पित हुन र उहाँको काम, उहाँको इच्छा र उहाँको योजनामा सहकार्य गर्न सकेसम्म, यसरी उहाँको इच्छा र योजना सहज रूपमा पूरा हुने तुल्याएमा त्यो आचरण उहाँको सम्झना र उहाँको आशिष् प्राप्त गर्न योग्य हुन्छ। परमेश्‍वरले त्यस्ता मानिसहरूलाई मूल्यवान् ठान्नुहुन्छ। उहाँ तिनीहरूका कार्यलाई कदर गर्नुहुन्छ र उहाँ तिनीहरूले उहाँप्रति देखाउने यो निष्कपटता र हृदयलाई कदर गर्नुहुन्छ। यो परमेश्‍वरको मनोवृत्ति हो।